नमस्कार, आजको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छौँ र सदा चाहिँ आज पनि विशेष अतिथिहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको यो एपिसोडमा मैले एकजना शिक्षकलाई लिएर आएको छु र उहाँ एकदमै क्षमतावान व्यक्तित्व हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ, तर उहाँले स्थायी आयोग पास गरेर विद्यार्थीहरूसँग एकदमै सुमधुर सम्बन्धको साथमा आफ्नो अध्यापन कला प्रस्तुत गर्दै आइरहनु भएको छ। उहाँबाट हामीले लिने प्रेरणाहरू एकदमै धेरै रहेका छन्। जीवनमा सिक्नुपर्ने कुराहरू, जीवनमा सङ्घर्षका बावजुद पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा हामी उहाँसँग अन्तरङ्गका कुराकानी गर्नेछौँ। आज मसँग पञ्चायत माध्यमिक विद्यालय पथरी शनिश्चरीमा अध्यापनरत शिक्षक हरि कार्की अतिथिको रूपमा हुनुहुन्छ। स्वागत छ हरि सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
सन्चै छु, म ठिक छु।
शिक्षण पेसामा हुनुहुन्छ, रमाइरहनु भएको छ सर?
मेरो इन्ट्रेस्टको क्षेत्र पनि हो, आनन्द लाग्छ, आनन्द लाग्छ।
रमाइलो लाग्छ होइन? सर, मैले सुरु गर्न चाहेँ सरको अलिकति बाल्यकालबाट सुरु गरौँ न सर। बाल्यकाल कस्तो थियो तपाईँको?
म चाहिँ जन्मदा तपाईँ जस्तै सामान्य बालक नै जन्मिएको हुँ। तर जन्मेको 4 महिनातिर मेरो शरीरमा एउटा समस्या देखियो, जसको कारण मेरो टाउको अपरेसन गर्नुपर्ने भयो 4 महिनाको हुँदा। त्यो अपरेसन पश्चात म फेरि कम्प्लिट ठिक भएँ, तपाईँ जस्तै सामान्य बच्चै भएँ। चल्दै थियो, 3-4 वर्षको हुँदा एउटा घरबाट लड्दा पुनः त्यो बिराम बल्झ्यो।
ओहो,
भएको चाहिँ मलाई ब्रेन ट्युमर रहेछ।
हजुर।
दोस्रो पटकको अपरेसन पछाडि चाहिँ म तपाईँभन्दा अलिक फरक किसिमको अहिलेको जस्तो बालक बन्न पुगेँ।
जस्तो त्यस पछाडि स्कुलिङ सुरु गर्नुभएको थिएन त्यो त्यतिखेर तपाईँले स्कुल जान थाल्नु भएको थिएन होला सर?
थिएन, सानै थिएँ होइन, 4 वर्षको बच्चा हुँदा स्कुल गइगएको थिइनँ म। घरमै बसी बसाइ नै थियो। तर त्यो बेलासम्म मलाई के चाहिँ थिएन भने नि, सम्झिन्छु म 4 देखि 7 वर्षको उमेरसम्म म आँखा देख्दिनँ भन्ने मलाई फिल चाहिँ थिएन। किनभने गाउँको बाटो हेर्नु, म केटाकेटी थिएँ, त्यो बेला लाज थिएन रहेछ क्या। त्यत्तिकै हिँडिन्थ्यो, लडिन्थ्यो, उठिन्थ्यो, हिँडिन्थ्यो। के लाग्थ्यो भने म जस्तै अरूको मान्छे पनि यसरी नै लड्ने हो हिँड्दा हिँड्दै भन्ने लाग्थ्यो मलाई। मेरो भाइ पनि मभन्दा थोरै उमेरले मात्रै सानो थियो, उसँगै कुद्ने ओर्ने गर्दाखेरि त्यो कहिले मलाई 4 देखि 7 वर्षको उमेरमा मलाई कहिले फिलै भएन म आँखा देख्दिनँ भन्ने कुरा क्या।
त्यो सधैँ हिँडिरहेको बाटो हिँडिरहेकै छ।
हिँडेर बाटो लडिन्थ्यो पनि, ठोकिन्थ्यो पनि, तर मलाई के लाग्थ्यो भने अरू पनि ठोकिन्छन्, यो म जहाँ ठोकिन्छु त्यहाँ अरू पनि ठोकिएकै छन् भन्ने मलाई लाग्थ्यो क्या।
ओहो, त्यस पछाडि मात्रै तपाईँले बिस्तारै अनुभव गर्नुभयो अलिकति फरक छ ममा भन्ने कुरा।
पछि त्यो त 7 वर्षको हुँदा पनि म स्कुल जाने कुरा बल्ल चल्न थालेँ घरमा। अनि स्कुल खोज्दै जाँदा स्कुल धरानमा ज्ञानचक्षु स्कुल, जुन स्पेसल स्कुल हो हाम्रो दृष्टिविहीनहरूको लागि, त्यहाँ गइयो।
हजुर।
त्यहाँ जाँदा म 3 पटक रिजेक्ट भएँ। यसको कारण के थियो भने ब्रेन ट्युमरका कारण मेरो टाउकोदेखि किडनीसम्म एउटा यो कृत्रिम प्लास्टिकको नसा राखिएको छ। यो नसा चाहिँ अब अरू दृष्टिविहीनमा त राखिएको थिएन।
ओ।
अनि त्यो केस स्कुलको लागि नयाँ भयो। भोलि यही कारणले गर्दा बच्चाको केही पो हुन्छ कि भन्ने डरले म 3 पटक रिजेक्ट भएर चौथो पटकमा केही भवितव्य केही भएमा स्वयं गार्जेन नै जिम्मेवार हुने भन्ने कागज गरेर म पढ्न सुरु गरेँ 2058 सालबाट।
जब सुरु गर्नुभयो सर, त्यो विद्यालय प्रवेश गरिसके पछाडि चाहिँ केही त्यस्ता चुनौतीहरू पनि सामना गर्नु पर्यो सर विद्यालयभित्र?
विद्यालयभित्र चाहिँ त्यस्तो खास चुनौती केही भएन, किनभने नि त्यो स्कुल निर्माण नै दृष्टिविहीनहरूको लागि गरे जस्तो पाराले गरिएको थियो। फेरि त्यहाँ त सबै उस्तै उस्तै हुँदा त नि छुट्टै मजा हुने रहेछ क्या, छुट्टै मजा हुने रहेछ। अब त्यो अब यस्तो हो नि त, जस्तो तपाईँले मलाई सानो देख्दा पो मेरो दिल दुख्ने हो त होइन।
भावना पनि मिल्यो।
तपाईँले मलाई बराबर देख्ने ठाउँमा जब म पुग्छु त्यहाँ त म खुसी नै हुने भयो नि त।
हो।
पछि पछि मलाई घरमा भन्दा बढी त्यहाँ आनन्द लाग्ने भयो। त्यो चाहिँ घरको माहौल नराम्रो भएर होइन, तर कतै न कतै घरको फ्यामिलीले पनि देख्दैन यो चाहिँ अलिकति भन्ने भइहाल्छ नि त। यदि सायद म त्यो ठाउँमा भएको भएर मेरो ठाउँमा अर्को मान्छे भइदिएको भए पनि मेरो पनि हुन्थ्यो होला।
सामान्य जस्तै हो त्यो।
सामान्य त्यो त सामान्य व्यवहार हो त्यो त। त्यसले गर्दा त्यहाँभन्दा घरमा भन्दा विद्यालयमा आनन्द लाग्थ्यो, त्यहीँ बसिन्थ्यो। अब वर्षमा 2 पटक मात्रै घर आइन्थ्यो, जेठमा र असोजमा। त्योभन्दा यताउता घर आउन पनि पाइँदैन थियो, होस्टेलबाट बिदा पनि हुँदैन थियो। त्यस्तो थियो त्यहाँ।
सर, अनि परिवार, समाज, साथीभाइको साथ सहयोग चाहिँ कतिको पाउनुभयो पहिल्यैबाट तपाईँले अगाडि बढ्ने पढ्ने क्रमहरूमा?
मैले अघि नै भने सुरुमै, मलाई सुरुमा त थाहै थिएन। 3 पटकसम्म रिजेक्ट भएको बालकलाई चौथो पटक पनि प्रयास गर्दै कागज गरेर पढ्ने वातावरण मेरो बाबाले बनाउनु भयो भने मैले साथ पाएँ कि पाइनँ त?
त्यसो भए त पूर्ण समर्थन छँदैछ।
पूर्ण पूर्ण साथ पाएँ।
अनि सर त्यसरी सुरु गर्नुभएको तपाईँको यो शैक्षिक यात्रा चाहिँ कहाँसम्म पुग्यो?
मैले बिएडसम्मको अध्ययन गरेँ, मास्टर्स गर्नको लागि 2-3 पटक ट्राई गरेँ। तर के हुने रहेछ भने नि, मास्टर्समा आइपुग्दा चाहिँ अब रेगुलर क्लास जान त्यति सम्भव भएन, जागिर दिउँसोको होइन, क्लास बिहानको भए तापनि साथीभाइको सहयोग लिनै पर्ने। यो उमेरमा चाहिँ के हो भने मास्टर्स पढ्ने साथीहरू पनि अलिक एज गएकै हुनुहुन्छ, उहाँहरू अब म्याक्सिमम् एजुकेसनमा फेरि लेडिज साथीहरू हुनुभयो क्या, त्यसले गर्दा चाहिँ अब त्यहाँ हिँड्न ओर्न पनि अलिक सुरु सुरुमा त चाहियो नि त साथी, त्यो मैले कोअपरेट भएको पाइनँ पथरीमा चाहिँ।
चाहियो।
त्यस पछाडि मैले 3 पटकको प्रयासपछि 3-3 वर्ष ब्याक टु ब्याक एडमिसन गर्दै छोड्दै छोड्दै मैले अहिले चाहिँ गर्ने सोच बनाएकै छैन।
सर यो शिक्षक बन्नुपर्छ भनेर चाहिँ तपाईँलाई शिक्षक बन्ने प्रेरणा चाहिँ कोबाट प्राप्त भयो कि त्यतिकै आफै अब शिक्षक बन्ने हो म भन्ने यसको केही छ सर?
यस्तो हो, पढ्ने बेलामा हामी धेरैलाई थाहा हुँदैन म के का लागि पढ्दैछु, म के बन्दैछु, मलाई पनि थाहा थिएन।
हो।
मलाई कसैले शिक्षक बन्नुपर्छ भनेको पनि होइन, म होइन कसैलाई देखेर बनाउँ बनाउँ लागेको पनि होइन। तर के भयो भने नि, एउटा ड्राई हङ्गर भन्ने किरा हुन्छ अरे क्या, अगाडि जे आयो त्यही खान्छ अरे क्या त्यसले। यति भोको हुन्छ अरे, यति भोको हुन्छ अरे, उसको इन्ट्रेस्टको आओस् कि नइन्ट्रेस्टको आओस् कि खाइदिन्छ अरे क्या उसले, अब भोक पचाउनको लागि।
जे अगाडि आउँछ खाइदिइहाल्ने।
सुरुमा चाहिँ मेरो टिचिङ त्यस्तै हो। म ब्याचलर सकेँ, सके पछाडि हेर्नुहोस् है, सकेर ठ्याक्कै रिजल्ट आयो, ठ्याक्कै पञ्चायतमा राहत कोटाको विज्ञापन भयो, लाइसेन्स पनि ठ्याक्कै दिएको, ठ्याक्कै नाम निस्केको अवस्था थियो त्यति बेला।
हजुर।
जसरी पनि यहाँ त खानैपर्छ भन्ने भएर परीक्षा दिन आइयो, परीक्षा दिएर सफल भयो। त्यति बेला चाहिँ आर्थिक उपार्जनको लागि मात्रै जागिर खानुपर्छ भन्ने थियो, किनभने सुरुमा थिएन नि त, आम्दानीको स्रोत पनि थिएन, घरसँग कहिलेसम्म डिपेन्ड हुने होइन, घरले पनि यत्रो भइसक्यो अझै पनि केही छैन, यसलाई जिन्दगी पाल्नुपर्छ होला भन्ने जस्तो सोच परिवारको पनि थियो, त्यसलाई चिर्न पनि काम गर्नुपर्ने थियो। तर जब म पञ्चायतमा आएँ, सुरु सुरुका दिनमा निकै जटिल भएकै हो। ओल्लो क्लासदेखि पल्लो क्लास पुग्न पनि गाह्रो भएको हो। त्यति बेला निरज ढकाल मेरो साथी, मैले उसलाई बिर्सिन मिल्दैन। उसले आफ्नो घन्टी लाग्दा पनि उसले मलाई मेरो कक्षामा छोडेर केही समय प्रत्येक घन्टीमा ऊ मलाई लिन आउँथ्यो, केही समय उसले गरेको हो। अनि यहाँ स्कुल रुमदेखि स्कुल आउन पनि मलाई गाह्रै थियो सुरु सुरुमा, रुम खोज्न समूह सरले सहयोग गर्नुभयो, तर त्यो रुमदेखि यहाँ आउन त मलाई गाह्रै थियो, फेरि बाटो त्यस्तै हिलो हुन्थ्यो। त्यति बेला निरज सरले गरेको त्यो सहयोग चाहिँ म उसलाई सर पनि त्यति धेरै भन्दिनँ।
त्यसरी तपाईँ शिक्षण पेसामा प्रवेश गर्दा 2080 सालबाट तपाईँ स्थायी नियुक्ति हुनुभयो होइन सर?
स्थायी चाहिँ म 80बाटै हो।
80बाट हुनुभयो। अनि यो आयोग तयारी गर्दाखेरि चाहिँ अब तपाईँ दृष्टिविहीन व्यक्ति अलिकति चुनौतीहरू कस्ता हुँदो रहेछन् सर?
यो त त्यसको त कुरै नगर्नु न, कस्तो हुन्छ हुन्छ नि, जस्तो पढ्नको लागि पनि हामीले ब्रेल बुक हामीलाई अभाइलेबल हुँदैन। अब भन्न चाहिँ के भनिन्छ भने दृष्टिविहीनको त्यो हेरिङ पावर त एकदम सार्प हुन्छ भनिन्छ, यो फेरि सबैमा लागु हुँदैन। म सुनेर फेरि याद गर्न सक्दिनँ, होइन, सक्दिनँ म।
ओके।
मलाई पढ्नुको लागि हातले छुनै पर्छ, छामेरै पढ्नुपर्छ। त्यसो हुँदा किताब नहुने, मैले के गरेँ भने विष्णुप्रसाद उपाध्यायको किताब किनेँ र एकजना भाइ पञ्चायतै पढ्ने एकजना भाइलाई रिक्वेस्ट गरेँ, ऊ मेरो रुम छेउमा बस्थ्यो, डेली उसले मलाई पढिदिन्थ्यो। मैले त्यो बुक 2 हप्तामा चाहिँ सारेर कम्प्लिटली सकेँ।
ओ भनेको तपाईँले पुरै किताबै सार्नुभयो आफूले?
सकेँ। त्यो निमाविको थियो।
ओके।
अनि त्यो पढ्यो पढ्यो, त्यो पछाडि परीक्षा दियो पहिलोपटक 79मा। त्यति बेला निमामा नाम निस्क्यो, प्राइमा निस्केन। के भयो भने निमा निस्किहाल्यो, फिक्स नै भयो जस्तो भयो नि त एक हिसाबले। अब पत्र अन्तर्वार्तामा फ्यालिदिएँ म, फ्यालिएपछि त्यो खेर गयो नि त त्यो बुक त मलाई फेरि काम लागेन।
हो।
फेरि प्राविको तयारी नै गर्नुपर्ने रहेछ, प्रावि नै रहेछ, निमा त होइन रहेछ हाम्रो लागि भन्ने फेरि लाग्यो। फेरि मैले प्राविको गर्दा फेरि उही कुरा हो, फेरि त्यो अर्को किताब किन्ने, निश्चित पैसा पे गरेर साथीहरू खोजेर पढ्नु लगाएर ब्रेलमा सारेर तयारी त गरेँ, तयारीसम्म भयो। फेरि अब लेख्नको लागि त आफै सक्दिनँ थिएँ म, मसीले त ब्रेलमा लेख्ने सुविधा छैन, भएको भए पनि त्यो सम्भवै नहुने हो, त्यसले गर्दा सम्भव हुँदैन थियो।
समयको पाबन्दीले पनि त्यो।
अनि फेरि त्यसको लागि मैले एकजना विद्यार्थी खोजेँ र उसलाई कन्भिन्स गराएँ। सुरुमा ऊ त्यति राजी भएन, किन उसलाई पनि बानी थिएन, सबै आफूले लेखिदिनु पर्ने पो हो कि, सबै मैले पो पढिदिनु पर्ने पो हो कि।
बानी थिएन। पछि सफलता असफलताको श्रेय पनि।
यो चाहिँ सुन्नु सर, यो चाहिँ तपाईँले नकाटिदिनु होला, यो चाहिँ जस्ताको तस्तै राखिदिनु होला। धेरै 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 यो पढेको विद्वान साथीहरूले पनि धेरै प्रश्न के गर्नुहुन्छ भने तपाईँको त फल्नाले लेखिदिएको हो नि त, उसले अलिअलि गरिदियो होला नि त भन्नुहुन्छ होइन। तर अरूको के गर्यो थाहा छैन। मेरो जसले लेखिदियो उसलाई तपाईँले मैले चाहेको बेला जहिले पनि भेट्न सकिन्छ। उसले कुनै कुनै दिन पनि मैले हरि सरको 2 लाइन 1 लाइन 1 शब्द मात्रै पनि आफै लेखेँ भन्यो भने त्यति बेला मैले जे गर्नुपर्ने गर्छु है।
होइन सर, तपाईँले भन्दै गर्दा शैक्षिक योग्यताको हिसाबले कुन लेभलको चाहिँ लेखन सहयोगी राख्ने व्यवस्था के पो छ त्यो त?
तत्कालीन समयमा चाहिँ कक्षा 11-12 पढेकै पाइन्थ्यो प्राविको लागि। तर के चाहिँ थियो भने एजुकेसन संकायको भर्सक राख्न पाइँदैन थियो, त्यस्तो थियो। तर अहिले चाहिँ बदलेको छ। अहिले सहयोगी लेखन त्यस्तो खोज्नुपर्ने बाध्यता हटेको छ। त्यो चाहिँ के भयो भने तपाईँले परीक्षा दिने भए पछाडि समन्वय इकाइमा तपाईँले आफ्नो निवेदन दिनुपर्छ, मलाई सहयोगी लेखक चाहियो भनेर। तपाईँको सेन्टर जहाँ पर्छ त्यही स्कुलले तपाईँलाई राइटर उपलब्ध गराउँछ, तर तपाईँको चिनजान चाहिँ हुँदैन।
ओ, हुनु हुँदैन।
जाने बित्तिकै तपाईँलाई गराउँछ। तपाईँले उसलाई केही दायित्व पनि तपाईँको हुँदैन। अब चिया खुवाउने, नास्ता खुवाउने हुन्छ नि यसो सामान्य केही केही, त्यो पनि केही तपाईँले गर्नु पर्दैन, सब आयोगले नै गरिदिन्छ।
हो।
तर यसको बेफाइदा चाहिँ के हुन्छ भने तपाईँको लकमा फेभर गर्यो क्या, अब लकै भन्नु पऱ्यो नि त।
ए।
कस्तो किताब पढ्नु जान्ने, क्वेसन पढ्नु जान्नेसम्म पढ्यो भने ठिकै छ। कोही कहिलेकाहीँ लेख्न नआउने पनि हुन्छ, नेपाली लेख्नु आउने इङ्ग्लिस नआउने, कोही इङ्ग्लिस आउने नेपाली नआउने पनि हुन्छ। त्यस्तो पढिदिएको खण्डमा चाहिँ फेरि उयो समस्यै छ।
ठिक छ। जस्तो तपाईँले आयोग पास गर्नुभयो, अन्तर्वार्ता पहिलो पत्र दोस्रो पत्र त्यसपछि अन्तर्वार्ता सबै पार गरेर अन्तिम नतिजा आउँदा सिफारिस भएको त्यो जुन सूचना आउँदाखेरिको क्षण चाहिँ अलिकति सेयर गर्नु सर, कस्तो महसुस गर्नुभयो?
होइन, सुरुमा रिजल्ट आयो पहिलो पेपरको हेरियो होइन, पहिलो पेपरको आयो यो पहिलोमा त अब खासै थाहा हुँदैन नि त, अङ्क सङ्क दिएको हुँदैन, खासै थाहा हुँदैन।
हुँदैन।
सेकेन्डमा आए पछाडि त्यो 42 नम्बरमा नाम निस्केको रहेछ। मैले त्यही बेला मलाई ज्ञान थिएन त्यो अल्फाबेटको आधारमा भन्ने कुरा। अरे 42मा अब त लगभग स्योरै भएछ नि भन्ने लाग्यो। पछि स्कुल आएँ म भोलिपल्ट, राति आएको नि त रिजल्ट त, त्यो त अल्फाबेटबाट हो नि, तपाईँको नआउन पनि सक्छ भन्ने कुरा पनि कता कता आयो। फेरि त्यसले अलिअलि डर जन्मायो। जन्माए पनि म राहतमा थिएँ, त्यति जागिर गइहाल्दैन भन्ने त थियो, यद्यपि स्थायी हुनु पाए हुन्थ्यो भन्ने त भइहाल्छ नि त।
भइहाल्छ।
अनि पछाडि जब अन्तर्वार्ताको पनि रिजल्ट आयो, त्यति बेला खुल्लाको 21मा परेँ भन्दा चाहिँ साँच्चीकै सर असाध्यै खुसी लागेको थियो।
खुल्लाको 21 नम्बरमा जस्तो सरले भन्दै गर्दा अलिकति मैले क्लियर यति गरिदिन खोजेँ, जस्तो तपाईँ दृष्टिविहीन भएर पनि तपाईँले त्यो अपाङ्गता कोटा अन्तर्गतबाट जागिर खानुभएको होइन अहिले?
किनभने त्यो वर्ष अपाङ्ग कोटा नै फ्रिज भएर गयो, कसैले पनि नाम निकालेन।
अह अह
अपाङ्ग भन्नुहुन्छ भने त्यो मै हो, तर म पनि खुल्लाको 21 नम्बरमा आएँ।
अह खुल्लाको पनि 21 नम्बर,
त्यो अपाङ्ग खुल्ला होइन, खुल्लै मात्रै कोटा हो, अपाङ्ग कोटा थिएन साइडमा, खुल्लै मात्रै 21 नम्बरमा नाम निस्केको हो।
खुल्लै मात्र कोटा हो। अह ओके, एकदम त्यही भएर पनि सरले चाहिँ जुन यो विद्यार्थीहरूसँग अहिले पछिल्लो समय कक्षा कोठाहरूमा आफ्नो अनुभवहरू पनि सेयर गर्नुहुन्छ होला होइन? विद्यार्थीहरूले कसरी लिन्छन् सर? जस्तो सुरु सुरुमा तपाईँलाई अलिकति असहज महसुस भयो कि अहिले पनि विद्यार्थीहरूले चाहिँ कक्षा कोठामा कसरी लिन्छन् तपाईँलाई अलिकति?
त्यो चाहिँ यसो हुन्छ, मेरो अगाडि कुनै न कुनै रूपमा अब कमजोरै भनौँ न यसलाई होइन, उसले बुझ्ने त्यही त हो, कमजोर व्यक्ति छ भने पछाडि बच्चाले बुझ्ने त्यही नै हो, देख्नु नभनेको त कमजोरै हो नि त उसको लागि त।
त्यो बाल मस्तिष्कले।
भनेपछि उसले अलिअलि बेनिफिट उठाउन चाहिँ खोज्छ नै सर। त्यो उसको ठाउँमा म राखेर हेर्छु, यदि म दृष्टिविहीन होइन, खुट्टा नटेक्ने टिचर आएर अगाडि उभिनु भएको भए त म पनि अलिअलि बदमास त गर्थेँ होला नि त त्यो उमेरमा है सर, यो उमेरमा होइन नि त।
हो
त्यो 9 वर्षको नानी 8 वर्षको नानीलाई हो नि त हामीले हेर्ने त, उसले त त्यो सरको यस्तो अवस्था छ बुझ्ने त कुरा हुँदैन नि त, उसले त आफ्नो जे हो त्यो देखाउँछ, त्यो हुन्छ।
हो, हुँदैन।
सुरु सुरुमा चाहिँ मलाई क्लास कन्ट्रोल गर्न निकै गाह्रो भएको थियो। म राहतमा हुँदा सक्दिनँ पो होला, ओहो यो त होइन कि क्या हो, गलत ठाउँमै पो आएँ कि भन्ने जस्तो पनि भएको थियो। त्यो बेला चाहिँ अलिक गाह्रै भएको थियो। जब बिस्तारै बानी हुँदै हुँदै गयो नि, अहिले चाहिँ अब कम्प्लिटली कन्ट्रोलमा छ भनेर पनि भन्दिनँ, तर यदि मार्किङ गर्ने हो भने मेरो हिसाबमा 100मा 80% चाहिँ कन्ट्रोल छ भन्न भन्दा गाह्रो हुँदैन।
जस्तो विद्यार्थीहरूले कहिलेकाहीँ तपाईँसँग आन्तरिक गफगाफ गर्ने होइन, यी तपाईँका यी समस्याका विषयमा कुरा गर्ने पनि गर्छन् सर?
हुन्छ नि, उनीहरूको जिज्ञासा हुन्छ, सर तपाईँले पढेको किताब यो कसरी हो, के हो, हुन्छ हुन्छ।
हुन्छ।
म उसलाई सामान्य रूपमा भन्छु होइन, तर म गहिराइमा जान चाहन्न क्या सर, चाहन्न। किनभने यो कुरा बिस्तारै कक्षा 4मै हुँदा उसले बुझ्नु पर्दैन क्या, ऊ 8-9मा पुग्दा उसले आफैले बुझ्छ क्या।
बिस्तारै बुझ्दै जान्छ। ओके।
यो बुझाइरहनु पर्ने कुरै होइन। यो टेकेको लट्ठीको नाम उसलाई अहिले थाहा छैन, उसलाई लट्ठी भनेर बुझ्ने हो, धेरैलाई थाहा छैन यो वाइट केन हो। यो हुन चाहिँ हाम्रो भाषामा त यसलाई हामी वाइट केन भन्छौँ होइन, तर उसले यो जानेर आउँदैन। तर यो पनि म सिकाउँदिनँ म चाहिँ, कि यो बिस्तारै उसले आफै जान्दछ, क्लास 4मा जान्नु पर्दैन।
समय आएपछि उसले जान्दछन्। सर ठिक छ, तपाईँको जस्तो व्यक्तिगत जीवनमा हेर्ने हो भने चाहिँ अहिलेसम्मको सबैभन्दा एकदम भावुक भएको क्षण अथवा सम्झन एकदम मन लाग्ने खालको क्षण त्यस्तो केही छ सर विशेष?
विशेष क्षण, एकदम खुसीको क्षण भन्नुभयो,
खुसीको भए पनि जस्तो तपाईँको विशेष क्षण भन्ने बित्तिकै तपाईँको ठ्याक्कै मानसपटलमा आउने खालको क्षण हुन्छ नि, खुसीको हुनसक्छ, दुःखको हुनसक्छ।
त्यो खुसीको क्षण चाहिँ के हो भने नि, त्यो स्थायी जागिर हुँदा त म त्यति खुसी भइनँ, किनभने अगाडि नै म जीवनी थिएँ नि त। पञ्चायतमा जुन त्यो अन्तर्वार्ता परीक्षा दिएर घर गएर भोलिपल्ट बिहान त्यो नाम निस्क्यो भनेर सुन्दा चाहिँ म खुसी भएँ, किनभने फ्यामिलीले सपोर्ट गरे तापनि घरको अवस्था त्यति राम्रो होइन क्या, त्यो जेठमा नजाउँ होइन, तर भएँ अब घरलाई म हेर्न सक्ने भएँ, किनभने हिजोसम्म त हेयको दृष्टिकोणले हेरेको हो नि त, कठैबरा जीवनभर पाल्नु नै पर्ने त हो नि, यो टाइपको हुन्छ नि त।
अब फाइनेन्सियली म आफै स्ट्रङ भएँ भन्ने भयो। हो। हो।
अब योबाट अलिकति माथि उठेँ, अब बिचरा भन्नेहरूले वाह भन्ने भए भने जस्तो त भएको हो नि त। त्यो भएर त्यति बेला चाहिँ म अलिक बढी खुसी भएँ कि जस्तो लाग्छ क्या।
त्यस पछाडि झन् सफलता मिल्दै मिल्दै गयो।
मलाई गयो अब पछि
के छ सर, कहिलेकाहीँ चाहिँ निराश महसुस हुन्छ कि हुँदैन सर तपाईँलाई?
हुन्छ, धेरै पटक हुन्छ, धेरै पटक हुन्छ।
हुन्छ है?
स्कुलबाट आउँदै, घरबाट स्कुल आउँदै गर्दा आउँदै गर्दा आउँदै गर्दा आउँदै गर्दा कहिलेकाहीँ त्यो बाटोमा राखिएको हुन्छ नि त, जस्तो आज नभएको सामान भोलि बाटोमा तुरुन्त भइदिन्छ। हाम्रो त सङ्केतले हिँड्ने हो नि त, अनि त्यहाँ हामी झुक्किन्छौँ, ठोकिन्छौँ।
हो।
त्यो बेला चाहिँ आत्मादेखि नै दुःख लाग्छ क्या, यति कुरा त बुझिदिएको भए हुन्थ्यो नि त, बाटो त तपाईँको मात्रै होइन नि त, होइन, बाटो खुट्टा नहुनेको पनि हो क्या सर, आँखा नहुनेको पनि हो र खुट्टा नहुनेको पनि हो।
हो।
बाटो चाहिँ तपाईँको घर जस्तो सुकै होस्, त्यहाँ ठोकियो भने मलाई गुनासो हुँदैन, तर बाटो मेरो लागि पनि बन्नुपर्छ क्या।
हो।
त्यो चाहिँ अहिलेसम्म पनि छैन, छैन, छैन।
त्यस्तो अवस्थामा चाहिँ दुःख लाग्छ होइन?
दुःख लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ।
जस्तो सर, अनि समाजले कहिलेकाहीँ अब तपाईँलाई जसले मजाले जानेको छ, नजिकबाट जानेको छ, उसले त तपाईँको क्षमतामा प्रश्न गर्दै गर्दैन, तर झट्ट पहिलोचोटि हेर्दै गर्दा समाजले एक खालको तपाईँको क्षमतामा शङ्का गर्ने गर्छन् नि होइन? यस्तो स्थिति सामना गर्नुभएको छ?
अब यस्तो त क्षमता भन्नुभयो, कस्तोसम्म गर्छन् भने कक्षा एउटा सुनाउँ, रमाइलो क्वेसन प्रसङ्ग छ। ब्याचलर्स फोर्थ इयरको टिचिङ प्र्याक्टिस गर्दै थियौँ हामी है, अनि त्यो काम गरिसकेर त्यो टिफिन टाइम भयो, क्लासमै थियौँ क्या हामी, क्लास पढाउँदै थियौँ। अनि हाम्रो त्यो हुन्छ नि त पाठ्ययोजनाहरू बनाइसकेर एकछिन टिफिन खान जाउँ भन्ने भयो। त्यो दिन चाहिँ मेरो साथी रमेश प्रसाई आएको थिएन। ऊ आउँदा म खासै बोल्दिनँ थिएँ, ऊ किनभने ऊ मभन्दा मिठो बोल्छ, म बोल्दिनँ थिएँ। त्यो दिन आएको थिएन, क्यान्टिनमा सबै लेडिज साथीहरू थियो होइन, केटा भनेको म मात्रै थिएँ।
ओके।
अनि खाजा खाँदै थियौँ क्यान्टिन, त्यो पसलको दिदीले के क्वेसन गरिदिनु भयो भने, अनि भाइ आँखा देख्नुहुन्न? अँ देख्दिनँ, सामान्य कुरा के भन्ने, मैले अघि पनि भनेँ तपाईँलाई, म कहिलेदेखि भन्ने कुरालाई महत्त्व दिन्न, म ठटेको सुरुमा पनि अस्तिदेखि भनेर। उहाँले के भन्नुभयो भने भन्दै गर्दा कसले नुहाइदिन्छ भन्नुभयो। वरिपरि इमेजिन गर्नुहुन्छ है सर, तपाईँ 27 वर्ष 22 वर्षको केटो हुनुहुन्छ, वरिपरि तपाईँकै उमेरको केटीहरू छन्, तपाईँलाई कसैले प्रश्न गर्दैछ कसले नुहाइदिन्छ, प्रश्न अप्ठ्यारो लाग्छ नि सुन्दा, जवाफ के दिने के दिने भयो।
हो, हो।
मैले के भनेँ भने होइन यी छन् नि वरिपरि बसेका, यी पालै पालो आउँछन्, आज एकजना आउँछन् भोलि अर्को आउँछन्, नुहाइदिएर जान्छन् भने।
ठट्यौली पारामा।
उहाँले साँच्चै पत्याउनु भयो, तर पत्याउनु भयो उहाँले। साथीहरू हाँसेपछि बाहिर निस्केर होइन भोलिपल्ट गएँ, त्यो बेला मैले सच्याउनु पऱ्यो नि त, यसो त मजाक गरेको हो।
हो।
मैले भने होइन तपाईँको घरमा पनि नानी छैन? छ, कति वर्षको भन्दा 20-22 वर्षकै भन्नुभयो। उसलाई कसले नुहाइदिन्छ? ऊ आफै नुहाउँछ, जसरी ऊ आफै नुहाउँछ म पनि त्यसरी नै नुहाउँछु। अनि कसरी देख्छौ भन्नुभयो। मैले के भने तपाईँ ढाडको मैला मिच्दा ऐना हेर्नुहुन्छ? हुन्न नि त ऐना त, तपाईँ जसरी मिच्नु म त्यसरी नै मिच्छु। मैले यहाँसम्म मात्रै भने, बाँकी अरू कुरा भनिनँ। त्यसपछि त्यस्तो भन्नु खोजेको, त्यस्तो क्वेरिज त आउँछ। क्षमता अब कुन क्षमता भन्नुभएको, नहुने क्षमतामा प्रश्न उठेपछि अब अरूमा उठ्दैन भन्ने के कुरा गरौँ होइन।
तर बिस्तारै पहिलाभन्दा त धेरै सहज हुँदै पनि आएको छ, बुझ्ने जनमानसको पनि बाक्लो सङ्ख्या छ अब त,
अलिक कम कम छैन सर, म त्यस्तो मान्दिनँ। म त के मान्छु भने नि सर, अनेस्टली भनेको, जो पढ्दै पढेको छैन उसको क्वेरिज त्यति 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 मनमा घोच्ने हुँदैन, बुझ्नुभयो नि।
हो र?
तर जो मास्टर्सको सर्टिफिकेट बोकेको छ नि उसको क्वेरी चाहिँ साँच्चै सुन्दा नि कहाँ कहाँ दुख्ने हुन्छ क्या, जुन उसले नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ क्या।
है?
यति कुरा त उसले आफै बुझिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। एउटा प्रसङ्ग सुनाउँ अर्को पनि। पथरी नगरपालिका जाने मौका मिल्यो एकपटक, हामी ग्रुपमा गएको थियौँ, बसेर गफ गरियो। म उहाँको नाम लिन्न, तपाईँ मजाले चिन्नुहुन्छ। गफ गरियो गरियो, अनि तपाईँहरूको साथी फल्ना नरबहादुर सुब्बा हो, उहाँ अहिले बित्नुभयो होइन, उहाँसँग म 20 वर्ष बसेँ भन्नुभयो, बुझ्नुभयो नि, 20 वर्ष बसेँ वल्लो पल्लो कोठाबाट भन्नुभयो। तर उहाँले हिँड्ने बेला के प्रश्न गर्नुभयो थाहा छ? साँच्चै सर तपाईँहरू खाना कसरी पो खानुहुन्छ भन्नुभयो क्या। उहाँ के बस्नु भएछ त 20 वर्ष?
त्यही त, 20 वर्षसम्ममा त
मैले त्यस मानेमा भनेको डिग्रीको सर्टिफिकेट भएको हुन्छ नि विद्वान मित्रहरू, उहाँहरूबाट आउने क्वेसन चाहिँ एकदम गाह्रो लाग्छ क्या मलाई। बच्चा त्यो अरूले त गरिहाल्छ, त्यो सामान्य लाग्छ। यति सामान्य कुरा खाना कसरी खान्छ, खाना कसरी पकाउँछ, यो एकपटक दुईपटक हुन्छ कि क्वेसन, तर बारम्बार त्यो होइन क्या। त्यो
होइन। जस्तो सर अब त्यो
बिजुली यहीँ सकौँहरूलाई लोड सेडिङ हुन्छ नि, त्यो पनि खाना त तपाईँ पकाउनुहुन्छ, तपाईँ खाना त खानुहुन्छ, हो म मान्छु तपाईँको अलिअलि तपाईँ देखिरहनु भएको हुन्छ, तर कम्प्लिटली देखेको त हुनुहुन्न नि त, पुरै अँध्यारो हुँदा त। तर तपाईँ काम त गर्नुभएको हुन्छ नि आफ्नो घरमा, हो त्यस्तै मात्रै हो क्या भनेर चाहिँ बुझिदिँदा चाहिँ सहज हुन्थ्यो।
होइन, समय लाग्छ सर, बिस्तारै सबैले बुझ्दै जाने कुरा पनि हो होइन। अब कतिको त जिज्ञासाहरू त्यसरी आउँदै गर्छ। जस्तो सरले चाहिँ दृष्टिविहीन वा अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई सुझाव दिन पर्यो भने चाहिँ जीवन चलाउने सन्दर्भमा भनौँ न, विशेष गरी फरक फरक तरिकाले चलाउन सकिएला, कसरी चाहिँ अगाडि बढ्न पर्छ भनेर सन्देश दिनुहुन्छ सर तपाईँले?
होइन, हाम्रो काठमाडौँ हामीतिर गयौँ भने त हामी साथीहरू टिचिङमा भन्दा बढी रेस्टुरेन्टमा भेट्छौँ होइन।
ओके।
उहाँहरू रेस्टुरेन्टमा पुरा त्यो बाजाहरू बजाउनुहुन्छ, अक्टोप्याड सबै बजाउनुहुन्छ उहाँहरूले होइन। म पनि बजाउँछु, तर त्यति उहाँहरू चाहिँ होइन, काम चलाउ चाहिँ बजाउँछु म भने, त्यो सिप चाहिँ छ, तर उहाँहरूले होइन गर्नुहुन्छ। र अब केही साथीहरू चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सडकमा आउनुहुन्छ क्या। कस्तो भने त्यो तपाईँ अब अरूलाई देख्दा चाहिँ बाध्यता होला नि त भन्ने लाग्ला, उहाँहरूले कक्षा 8 छोडेर तुरुन्तै सडकमा आइदिनुहुन्छ।
हो।
त्यो कुन बाध्यता हो? जबकि 10सम्म त नेपाल सरकारले छात्रवृत्ति दिएर पढाउँछ, कक्षा 12सम्म त।
हो।
अझ तपाईँले माथि पढ्नुभयो भने वर्षको 40,000 त हातमा दिन्छ राज्यले, हातमा दिन्छ 40,000 वर्षको हातमा दिन्छ।
ओके।
अन्त पढ्नुमा आर्थिक समस्या छैन अहिले, पहिला थियो होला, अहिले छैन।
छैन। होस्टलका सुविधा छन् बस्नलाई।
होस्टेल त छैन, 10सम्म मात्रै हो, बाँकी 11-12देखि तपाईँहरू जस्तै साथीहरूसँग हामीले मिलेरै पढ्नुपर्छ।
ओके।
स्पेसल स्कुल पनि छैन हाम्रो होइन, त्यो हो। अनि साथीहरू रोडमा आइदिनुहुन्छ, रोडमा नआइदिनुहोस्, सबभन्दा मेरो सुझाव चाहिँ। गाउने खुबी छ भन्यो भने त्यसलाई कहाँ गाउने ठाउँ चाहिँ सही चुज गरिदिनुहोस्, जसले गर्दा इज्जत होस् के सर।
के
गाउनेको पनि इज्जत छ नि। जस्तै जस्तै नाम लिउँ म एउटा, भर्खरै बित्नु भयो हाम्रो नेपाली तारा हुनुहुन्थ्यो पहिला एकजना, प्रकाश तिमल्सिना सरी है, उहाँको गीत हिट छ नि, उहाँलाई त हामीले सम्मान गर्छौँ नि त, उहाँले गाउनु त गाएकै हो।
छ नि। ओके, प्रकाश। हो।
अनि दोहोरीमा काम गर्नुहोस् त्यो आफ्नो इन्ट्रेस्ट अनुसार, तर रोडमा भर्सक नआइदिए हुन्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ।
ओके।
यति मात्रै हो मेरो चाहना, यति नै मात्रै हो हाम्रो चाहना, यति हुन्छ, रोडमा नआइदिनुहोस्, आफ्नो खुबी अनुसार जे गरे पनि हुन्छ, बरु धुपै बेच्न हिँडौँ, त्यो काम हो, तर रोडमा चाहिँ गीत गाउन नगइदेऊ, त्यो चाहिँ मेरो सधैँको सुझाव रहन्छ।
व्यावसायिक बनाऊ बरु कुनै तरिकाले।
व्यावसायिक बनाऊ, मागेर जिन्दगी चल्दैन।
हो। ओके। जस्तो सरको व्यक्तिगत रुचिहरू चाहिँ के छन् सर? जो खाली समयमा के गर्न मनपर्छ तपाईँलाई?
म पोइम पनि लेख्छु कहिलेकाहीँ होइन, शायरीहरू पनि लेख्छु,
ओके।
लेख्छु म त्यस्तै।
एकदम चोटिलो खालको चाहिँ एउटा सायरी सुन्नुपर्छ क्या आज।
सुन्ने हो।
लु त एउटा सर।
फुलको बास्ना पातमा दिन सम्भव हुँदैन, मुटु झिकी हातमा दिन सम्भव हुँदैन, जतिसुकै आदर्शको कुरा गरे पनि, जतिसुकै आदर्शको कुरा गरे पनि मुटु झिकी हातमा दिन सम्भव हुँदैन।
वाह वाह वाह, एकदमै मजाको लेख्नु भएको रहेछ सरले। जस्तो हामी अन्तिम अन्तिममा छौँ सर कुराकानीको, तपाईँको जीवनको सबैभन्दा ठुलो सपना चाहिँ के छ सर?
यस्तो छ सर, सपना चाहिँ मेरो हो नि, सपना चाहिँ मेरो ठुलो सपना त के हुनु र, अब सामान्य जिन्दगी चलेकै छ। अब मेरो सानो नानी पनि छ, नानीलाई हुर्काउँ बढाउँ, त्यही नै हो अबको सपना, त्यति नै हो। अब आफ्नो लागि सपना देख्ने समय गएछ सर, अब बच्चाको लागि रहेछ क्या।
ओके, सरले नानी छ भनिहाल्नुभयो। अब यति भन्दै गर्दाखेरि एकचोटि एकदमै छोटोमा सरको पारिवारिक के छ, कस्तो के चलिरहेछ, म्याडम के गर्नुहुन्छ, अलिकति छोटोमा भनिदिनु सर।
म्याडम चाहिँ मेरो टिचिङमा आउन रुचि गर्नु भएन, मैले कोसिस पनि गरेँ, लाइसेन्स पनि परीक्षा दिएँ, छ पनि, तर आयोग भेट्न मान्नुहुन्न उहाँ। उहाँको चाहिँ ह्यान्डिक्राफ्टमा धेरै रुचि छ, उहाँ कागजको फुलहरू बनाउनुहुन्छ होइन, अनि त्यस पछाडि त्यो उलनको आइटम हुन्छ नि, त्यो लगभग सबै बनाउनुहुन्छ।
ओके ओके,
अनि
भनेको आर्थिक उपार्जनमा उहाँको हात पनि तपाईँको साथमा छ भन्नु पर्यो।
अनि छ छ छ अब तपाईँहरू पूजा गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिने शुद्ध कपासको बाती होइन, अर्को बाती हुन्छ नि, त्यो बाती पनि बनाउनुहुन्छ।
ओके। धुप बातीहरू।
होइन, अब धुप छुट्यो बाती छुट्टै पनि छ, धुप त बाटेको धुप पनि हामी बनाउँछौँ।
ओके।
अस्ति हामीले स्कुलमा ल्याएर पनि 32 पिस चाहिँ हामीले यहाँ वितरण गऱ्यौँ।
ओके,
त्यसले त्यो त्यस्तै छ, चलिरहेछ।
जे होस् दुईजना मिलेर जीवन मजाले चलाउनु भएको छ, सन्तानलाई सफल बनाउने लक्ष्य राख्नु भएको छ, सपना त्यही छ।
त्यति नै हो, त्यही हो, छैन अरू त्यो।
ठिक छ, तपाईँको यो साहस, सङ्घर्ष, सफलतालाई त पक्कै सम्मान गर्छौँ हामी, सबैले सम्मान पनि गर्छौँ होइन। अन्त्यमा तपाईँको केही त्यस्तो यो पनि सोधेको भए हुन्थ्यो अथवा मलाई यो भन्न मन लागेको छ भन्ने केही प्रेरणादायी त्यस्ता केही छन् भने चाहिँ?
तर मैले अघि माथि भन्दै गर्दा नि म सिधै मैले राम्रो कुरा मात्रै गरेँ होइन, सरसर्ती रूपमा स्कुल गएँ, पढेँ, अनि त्यस पछाडि लाइसेन्स निकालेँ, रात खुलो म यहाँ आएँ, जागिर खाएँ भने यति सहज चाहिँ थिएन है। जति बेला म ब्याचलर्स पढ्नको लागि धरानमा थिएँ नि, त्यो बेला घरको इकोनोमिक कन्डिसन एकदम खराब थियो।
ओके
मलाई वर्षको 10,000 रुपियाँ दिन पनि सक्ने अवस्था थिएन साँचो अर्थमा भन्दा।
ओके, गाह्रो।
त्यस पछाडि हाम्रो एउटा ग्रुप बन्यो, जीवन विष्ट, रमेश प्रसाई, हामी सँगै बसेको साथीहरू होइन। अहिले चाहिँ कन्ट्याक्ट छैन, रमेशसँग चाहिँ, जीवनसँग चाहिँ यता कता हुन्छ।
ओके,
अनि हामीले 7 दिन चाहिँ नि, 7-10 दिन भोकै बसेको तितो अनुभव पनि छ है, पैसै नभएर।
पैसै नभएर
अब त्यति बेला हाम्रो स्वाभिमान कस्तो भने नि, मागेकै भए चामल पनि दिन्थ्यो सर, दिन चाहिँ दिन्थ्यो नि त।
हो भनेको ब्याचलर पढ्दै गर्दाखेरि।
पढ्न सुरु गर्दै गर्दा होइन, सुत्ने कपडा पनि केही थिएन।
ओके।
हामी हचुवाको घरमा गयौँ क्या, घरलाई केही थाहा दिएनौँ, फुत्त निस्केर हिँड्यौँ। त्यसले गर्दा रुम भेट्यौँ, बस्ने रुम त भेटियो, सुत्ने खाट छैन, अनि कार्पेट किन्यौँ, ओछ्याउने धन्दा छैन, भुइँमा सुत्नुपर्ने भयो। त्यति गर्दा सिद्धियो पैसा भएको हामीसँग भएको थिएन पैसै। अनि हामी 7-10 दिन चाहिँ एउटा भोके पाउरोटीमा दिनको खाएर पनि सुत्यौँ। त्यही हो, तितो छ। अनि होइन, अर्को एउटा त भन्नै पर्छ, मैले एकजनालाई छात्रवृत्ति अप्लाई गरेँ।
गर्दै गर्दै अहिले सफल भइसक्नु भएको छ एक तरिकाले।
त्यो धरा इटहरीको एकजना व्यापारी हुनुहुन्थ्यो, उहाँले तपाईँलाई म दोकान दोकान घुमाउँछु भनेको भए त म जाने थिइनँ, छात्रवृत्ति दिन्छु आउनु न भन्नु। मैले सोचेँ छात्रवृत्ति दिने, सामान साथी रहेछ, फोटोसोटो खिच्न पाउनुभयो, तर त्यो चाहिँ खिच्नु केही छैन।
ओके।
तर त्योभन्दा बढी चाहिँ म मेरो कमजोरी दुःख चाहिँ म देखाउन सक्दिनँ भनेको थिएँ मैले।
हो।
छात्रवृत्ति मागे हो, अरू केही मागे होइन भने हुन्छ आउनुहोस् भन्नुभयो। तर उहाँले मलाई के गर्नुभयो भने त्यो जिन्दगीमा बिर्सिन्न, अघि भन्नु पर्थ्यो क्या, मैले यो कुरा बिर्सेछु मैले। उहाँले मलाई हात पक्रिनु भयो, टिठ लाग्दो रूपमा गर्नुभयो क्या प्रश्न, जसरी माग्छन् नि मान्छेहरूले, मैले यसरी हात थापेर मागेँ क्या सर, बुझ्नु भएन, मागेँ, जुन म कहिले पनि चाहन्न थिएँ क्या।
ओहो।
मैले 5वटा दोकान मागिसकेपछि मेरो आत्मा नै रुयो क्या।
भनेको 5वटा दोकानसम्म चाहिँ परिबन्धमा परेर गइयो।
मागेँ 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 के हो मैले, कसैले 10 पनि फ्याँकेँ, कसैले 15 पनि फ्याँकेँ, कसैले 500 पनि फ्याँकेँ, नफ्याँकेको चाहिँ होइन।
हो।
मलाई रिस उठ्यो सर, मैले के भने यो मागेको पैसा तपाईँले राख्नुहोस् होइन, मलाई चाहिएन, म यसको लागि यहाँ आएको थिइनँ, म त केही तपाईँले वर्षभरि पुग्ने केही गर्नुहुन्छ त्यसको लागि म तपाईँको पछि नाम काहीँ राख्नु पर्ला त्यस्तो भनेर आएको थिएँ म, यो दोकानमा गएर माग्नलाई म आएको थिइनँ भनेर उठेको केही 1200-1500 रुपियाँ थियो होला, त्यो मैले नलिकन म धरान फर्केँ। त्यो चाहिँ एउटा तितो अनुभव, कहिले नबिर्सिने मागेको अनुभव चाहिँ त्यो छ। त्यस कारणले गर्दा पनि माग्न मजा आउँदैन भन्ने अनुभव छ। त्यस कारणले गर्दा साथीहरूलाई भन्न चाहन्छु क्या, माग्ने काम नगर्नुहोस्।
हो, त्यो खालको अवस्थाबाट पनि आएर अहिले तपाईँ अब सफल, अब त तपाईँ पूर्ण रूपमा सफल भइसक्नुभयो, एउटा स्थायी आयोग पास गरेर आउनु भएको छ, परिवारमा परिवार छ होइन, सन्तानको सपना देख्नु भएको छ, सफल बनाउने सपना, यी सबै सपनाहरू तपाईँको पुरा हुन्छ र हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना। तपाईँलाई यो व्यस्त समय हामीलाई दिनुभयो, तपाईँसँग अन्तरकुन्तरका कुराकानी गरियो, यो अन्तर्वार्ताले धेरैजनालाई पक्कै प्रेरणा बन्नेछ, यहाँको पनि जीवन अझै फलोस् फुलोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।